कहते हैं ना कि फूलों से कांटे ही अच्छे होते हैं जो दामन को थाम लेते हैं, फूलों से कांटे ही अच्छे होते हैं जो दामन को थाम लेते हैं। अरे सबसे अच्छा दोस्त तो वही होता है जो जलकर भी नाम लेते हैं। अस्सलाम वालेकुम, प्रणाम, जय नेपाल। सबैको धर्म र सबैको सम्मान। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा आज एमडी भाइ फेरि उपस्थित भइसकेका छन् देश र दुनियाँको खबर लिएर। सम्पूर्ण नेपाली दाजुभाइलाई थाहा छ कि इजरायल, इरान, अमेरिकाको जुन युद्ध थियो त्यो युद्ध विरामको घोषणा भइसकेको छ, सिज फायरको घोषणा भइसकेको छ। तर जुन व्यक्तिहरू आज इजरायलको दुर्दशा र इजरायलको हालात हेरेर सिज फायरको माग गरेका छन्, त्यो व्यक्तिहरू विगत 2 वर्षदेखि कहाँ थिए? त्यही इजरायलले गाजा र फलस्तिनमा 70,000 निर्दोष बच्चालाई मारेको छन्, भुखै मरेको छन्। त्यहाँ आए दिन गोला र बारुद बर्साउने कार्य जुन इजरायलले गरिराखेको थिए, दुनियाँले लाग्दै थियो कि सबैभन्दा सुरक्षित देश, सबैभन्दा स्ट्रङ देश इजरायल छ, हेर न। तर आज त्यही इजरायलको माथि जब विपद परेको छ, त्यो फुरुक्कै गएर संयुक्त राष्ट्र गएर मलाई बचाऊ, मलाई बचाऊ भनेर उल्टै न्यौता पठाउँदैछन् इरानलाई कि अब युद्ध विराम गरिदेऊ। किन? जबसम्म कमजोरमाथि तिमी जुल्म गर्यौ त्यति बेला तिमीलाई यो लागेन कि हामीभन्दा पनि बलियो कुनै छ। र जुन स्ट्राइक अमेरिकाले इरानको माथि गरेको छ न्युक्लियर साइडमा, त्यसको जवाफ इरान वाहिद मुल्क छ जुन आँखामा आँखा हालेर अमेरिकालाई देखाइदियो कि हामी डराउनवाला छैन। जुन व्यक्तिहरू आज मलाई भन्नुहुन्छ कि तपाईँ नेपाली भएर पनि किन इरान र फलस्तिनको समर्थन गर्नुहुन्छ, म त्यही दाजुभाइसँग प्रश्न गर्न चाहन्छु। म माने तपाईँको कुरा कि म मुस्लिम छु र फलस्तिनीहरू पनि मुस्लिम छ, त्यसको समर्थन गर्न हामीलाई एउटा स्वाभाविक रूपले छ कि हाम्रो ब्लड रिलेसन छ। तर तपाईँ कुन नैतिकता र कुन मानसिकताले इजरायलको समर्थन गर्नुहुन्छ, जबकि न तपाईँको जाति मिल्छ, न तपाईँको समुदाय छ, न तपाईँको केही छ। तपाईँ जसलाई आस्था बनाउनुहुन्छ, आस्थावान मान्नुहुन्छ, त्यही आस्थालाई त्यसले कुन क्रियाकलाप गर्छ तपाईँलाई पनि थाहा छ। हामी नेपाली छौँ, हाम्रो नेपालमा विभिन्न प्रकारका जाति, विभिन्न समुदाय, विभिन्न कल्चरमा डिभाइडेड भएको यो सबै नेपालीहरूको कल्चर छ। हामी कुनै व्यक्तिलाई छुट्याउँदैनौँ। हामी जुन देशमा छौँ त्यो देशको धर्म, संस्कृति, त्यो देशको कानुन, त्यो देशको नियम सबैको लागि एक समान छ र एक अर्कालाई सबैले सम्मान गर्नै पर्ने हो। जुन हिजो राति हामी दृश्य हेऱ्यौँ, कतारको जुन दृश्य हेऱ्यौँ, जुन कतारमा अमेरिकन एयरबेसमा जुन इरानले हमला गरेको त हाम्रो नेपाली दाजुभाइहरूको लागि मैले प्रार्थना पनि गरेँ कि हाम्रो नेपाली दाजुभाइहरू अथवा कुनै पनि निर्दोष व्यक्तिहरूलाई केही नहोस्। म सम्पूर्ण त्यो व्यक्तिले भन्न चाहन्छु, जुन हमला डोनाल्ड ट्रम्पले इरानमाथि गरेको छन् त्यो हमलाको कारण अमेरिकामा इतिहासको पहिलोचोटि यत्रो मान्छेहरू इरानको समर्थनमा आएर कि no war, no war, no वारको board र ब्यानर लिएर देश तथा दुनियाँमा मान्छेहरू अमेरिकालाई के अरे घोर निन्दा गर्यो, अमेरिकाले किन हमला गरेको छ। आज जब अमेरिकालाई पनि थाहा लाग्यो कि भाइ इरान अब मान्नेवाला छैन, यसले बुझ्नेवाला छैन, इरानले हिजो राति जुन अमेरिकन एयरबेसमा हमला गरियो, लगत्तै केही छिनमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आएर भन्छ कि अब युद्ध विराम गरिदेऊ, जति हामी पनि अब हमला गर्दैनौँ, तिमी पनि नगर। तर त्यति बेला तपाईँहरूलाई थाहा होला जुन त्यहाँका जुन प्रधानमन्त्री छ इरानका आयतुल्लाह खामेनी, त्यसले भनेका थिए कि हाम्रो खिलाफ दुनियाँ होस्, हामीलाई मतलब छैन, हामी आफ्नो देशको सुरक्षा र आफ्नो देशको हितको लागि हामी गर्नेछौँ। जुन हमला अमेरिकाले गर्यो त्यो जुन संयुक्त राष्ट्रको छ जुन नियम र कानुन छ त्यो धाराको सरासर उल्लङ्घन थियो। संयुक्त राष्ट्रको काम के हुन्छ, यदि दुईटै देश बिग्रेको छ दुईटै देशलाई सम्झाऊ, दुईटै देशलाई बुझाऊ, दुईटैलाई मिलापत्र गराउनु प्रयास गरौँ, न कि कुनै एउटा देशको समर्थनमा हामी कुनै देशमा हमला गरिदिउँ। म सम्पूर्ण त्यो दाजुभाइ तथा देश दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जति पनि व्यक्तिहरूलाई फलस्तिनीको इतिहास थाहा छैन भने तपाईँहरू गुगल गरेर त अनेकौँ किताबहरू छ, तपाईँहरू हेर्नुहोस् कि जब यो दुनियाँबाट हिटलरले 60,000 यहुदीलाई मारेका थिए, दुनियाँको कुनै पनि रास्ता, कुनै पनि देश यहुदीले छोडेनन्, तर कुनै देशले पनि शरण दिन मानेनन्। जुन व्यक्तिहरू मलाई नाना थरीको कमेन्ट गर्छौ, तिम्रो पूर्वजले पनि त्यसलाई शरण दिन मानेका थिएनन्। त्यही देश फलस्तिन सबै यहुदीलाई गले लगाएर आफ्नो घरभित्र, आफ्नो देशभित्र शरण दियो, टाउकोमाथि छत दियो, खानाको लागि भात दियो, रोजगार दियो। आज त्यसैलाई घरबाट निकाल्न प्रयास गर्दैछ इजरायलीहरू। तपाईँहरू डिसिजन गर्नुहोस् कि तपाईँको घरबाट तपाईँले यदि निकाल्न खोज्छ भने तपाईँ त्यति बेला के गर्नुहुन्छ? दुनियाँको सुरक्षित देशको सूचीमा राखिने इजरायल आज आफ्नै सुरक्षाको लागि बङ्करमा गएर बस्दैछ। योभन्दा ठुलै के हुन सक्छ? इज्जतले त तार तार भइसक्यो। जय नेपाल मित्रहरू।